दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको टुडे विशेषमा हामी नेपालको सङ्घीय निजामती कर्मचारीको सञ्चालन र व्यवस्थापन, स्थानीय तहको विकास निर्माण र सेवा प्रवाहमा भइरहेको सहजीकरण र अहिलेको समसामयिक राजनीतिक विषयमा रहेर आजको विशेषमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ दार्चुला जिल्लाको राजनीतिलाई लामो समयबाट सम्हाल्दै आउनुभएका युवा तथा प्रभावशाली शालीन नेता, नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश सह इन्चार्ज र वर्तमान सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीजी यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
हस्, ठिक छ।
अब मन्त्रीज्यू, आज हाम्रो स्टुडियोसम्म आइपुग्दा यहाँको भनौँ न मन्त्री भएको 100 दिन पुगेको रहेछ। अब यो समीक्षा कसरी गर्नुभएको छ?
धन्यवाद। पहिलो त टिभी टुडे जो आज हिजो देशकै राजधानीबाट सेवा प्रसारित गर्दै महत्त्वपूर्ण योगदान गरेको संस्था हो। आज हाम्रो प्रदेशको राजधानी अत्तरियाबाट यसको सेवा पनि अब आरम्भ भइरहेछ।
हजुर
यो अत्यन्त खुसीको कुरा छ। आगामी दिनमा यो संस्था अझ फुलोस् फलोस्, यसले अझ वृहत रूपमा राष्ट्रिय रूपमा आफ्नो सेवालाई विस्तार गर्न सफल होस् र यसको विस्तारको लागि शुभकामना भन्न चाहन्छु। निश्चित रूपमा अलिकति जटिल परिस्थितिमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको मलाई जिम्मेवारी प्राप्त भएको थियो। मैले त्यो जिम्मेवारी सम्हालेको आज झन्डै 100 दिन पुग्दैछ र यसलाई मैले चुनौती त थिए, तर चुनौतीको बिचमा पनि चुनौतीलाई स्वीकार गर्दै अगाडि बढ्ने कुरामा सहज रूपमा लिएको थिएँ र मलाई लाग्छ यो छोटो अवधिमा मैले आफूलाई जिम्मेवारी जुन खास गरेर पार्टीले, खास गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमको सोच राखेर जिम्मेवारी सुम्पेको थियो त्यसअनुसार कामहरू अगाडि बढाएका छौँ भन्ने कुरामा म आफू विश्वस्त छु।
हजुर। अब मन्त्रीज्यू, जसरी भनौँ न अहिले हाम्रो यो देशका भनौँ न विभिन्न स्थानीय तहहरू निमित्त प्रशासकको भरमा चलिरहेका छन्, खास गरी त्यसमा पनि सुदूरपश्चिम लगभग यहाँका 60 भन्दा बढी स्थानीय तहहरू अहिले निमित्त प्रशासकको भरमा छन्। अब किन अहिलेसम्म यसको व्यवस्थापन भनौँ न यसको सहजीकरणमा किन यस्तो समस्या आएको?
यसको मूल समस्या भनेको लोकसेवा आयोगबाट समयमा पदपूर्ति नहुँदाखेरि यो समस्या भइरहेको छ। यसको लागि विभिन्न मन्त्रालयहरू, विभागहरू र निकायहरूले समयमा लोकसेवामा माग नगर्ने कुराले पनि समस्या भइरहेको छ। अहिलेको समस्या भनेको हामीसँग जनशक्ति नै कम छ, भइरहेको जनशक्ति पठाउने कुरा भइरहेछ। यस कारणले अहिले भइरहेको जनशक्तिबाट पनि हामी अधिकतम स्थानमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने र त्यसमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतै पठाउने कुरामा लागिरहेका छौँ। र अब केही दिनपछि सहसचिव र उपसचिवहरूको जुन नयाँ बढुवाको एउटा टोली आएको छ त्यसबाट हामी स्थानीय तहमा नै अधिकतम पठाउँछौँ। पूर्ण रूपमा पूर्ति नभए तापनि अधिकांश ठाउँमा हामी प्रमुख प्रशासकीय अधिकृत पठाउने तर्खरमा छौँ। र जहाँसम्म लाग्छ यो किन अभाव भयो भन्दाखेरि मैले पहिले नै पदपूर्ति एउटा त कोभिडको कारणले विभिन्न कारणले बिचमा धेरै लामो समय लोकसेवाको पदपूर्ति भएन। दोस्रो, विभिन्न कार्यालयहरू निकायहरूले लापरवाही गरेर समयमा पदको मागै नगरिदिने। र मैले आएपछि एउटा निर्णय गरेका छौँ, सायद तपाईँहरूको मिडियामा पनि आयो होला कि अब समयमा आफ्नो लोकसेवामा माग नगर्ने कार्यालय प्रमुखहरूलाई, विभागीय प्रमुखहरूलाई चाहिँ त्यसको जिम्मेवारी वहन गर्नुपर्ने र उनीहरूलाई कारवाही गर्नुपर्ने किसिमको हामीले परिपत्रै गरेका छौँ। मैले आएपछि एउटा मापदण्ड त्यो पदपूर्ति होस् भनेर रिक्त रहेको पदहरूको समयमा लोकसेवालाई चाहिँ पदपूर्तिको लागि प्रक्रिया सुरु गर्नुपर्छ। प्रक्रिया सुरु नगरी रिक्त रहने अवस्थामा सम्बन्धित विभाग अथवा निकायको प्रमुख जवाफदेही हुनुपर्छ भनेर पनि निर्णय गरेका छौँ। मलाई लाग्छ आगामी दिनमा पदपूर्ति पनि सहज ढङ्गले अगाडि बढ्नेछ।
अब अर्को कुरा मन्त्री, जब यो हाम्रो देश जब सङ्घीयतामा गइसकेपछि भनौँ न यो स्थानीय तह गठन भइसकेपछि अब स्थानीय जनताहरूले एउटा भनौँ न विकासको आशा र अपेक्षा गरेका थिए, तर त्यो जुन उहाँले गरेका त्यति हुन नसकेको अवस्था छ। किन यसमा भनौँ न यो सङ्घको अब यो केन्द्र सरकारको त्यति सहजीकरण नभएको अथवा के हो यसमा, यो बताइदिनुहोस् न।
अब विकास निर्माणका गतिविधिहरू त अगाडि बढिरहेका छन्। हाम्रो जनताको आकाङ्क्षा अलि तीव्र विकासको पक्षमा भए हुनाले कहीँ कतै त्यस्तो सुनिएको होला, तर देशमा विकासको अभियानहरू बढिरहेको छ र खास गरेर सङ्घीयताको जुन हाम्रो एउटा मूल आधार हो त्यस आधारले तीन तहका हाम्रो सरकारहरू क्रियाशील छन्।
सरकार।
स्थानीय तहले आफ्नो स्रोत साधनलाई त्यस अनुरूप कार्यक्रमहरू गरिरहेको छ, प्रदेश सरकारले आफ्नो किसिमले कार्यक्रम गरिरहेको छ र खास गरेर सङ्घीय सरकारले चाहिँ आमूल परिवर्तनकारी कार्यक्रमहरू अगाडि सारिरहेको छ। सङ्घीय सरकारले ठुल्ठुला राष्ट्रिय महत्त्वका कार्यक्रमहरू अगाडि सारिरहेको छ। हाम्रो संवैधानिक व्यवस्था अनुसार हाम्रो अहिले विद्यमान बजेटरी सिस्टमको आधारले सङ्घ सरकारले गर्ने किसिमका कामका प्रकृतिहरू छुट्टै हुन्छन्, प्रदेश सरकारले गर्ने कामको प्रकृतिहरू छुट्टै हुन्छ र स्थानीय तहहरूले गर्ने कामको प्रकृति छुट्टै हुन्छ। यस कारणले यो तिनटै किसिमको कामहरूलाई एक ठाउँमा राखेर तुलना गर्दाखेरि विकास निर्माण गति नभएको होइन, विकास निर्माण निश्चित रूपमा अगाडि बढेको छ। तथापि अब जनताहरूले जुन तीव्र विकासको आकांक्षा राखेका छन् त्यसलाई पूर्ति गर्नको लागि वर्तमान सरकार खास गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा थुप्रै अभियानका कार्यक्रमहरू सुरु भएका छन्। ती कार्यक्रमहरू अहिले कोही लागू भइरहेका छन्, कोही लागू हुने चरणमा छन्, कोही हामी केही समयपछि लागू गर्छौँ। जस्तै स्वास्थ्यको क्षेत्रमा युगान्तकारी कार्यक्रमहरू प्रत्येक पालिकामा स्वास्थ्य स्थापना गर्ने कुराहरू छन्। विद्युतीकरणको सवालमा हामीले आगामी 3 वर्षभित्र अब देशभरि सम्पूर्ण घरधुरीमा विद्युत पुर्याउने किसिमको महत्त्वाकांक्षी योजना अगाडि सारेका छौँ। आगामी 2 वर्षभित्र प्रत्येक घरधुरीमा खानेपानी पुर्याउने किसिमको लक्ष्य अगाडि सारेका छौँ। भर्खरै केही समय अगाडि हाम्रै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यक्रम सम्मान्य प्रधानमन्त्रीज्यूले MOU गरेर शुभारम्भ गर्नुभयो। आगामी 5 वर्षभित्र देशका सम्पूर्ण पालिकाहरूमा कालोपत्रे सडक बनाउने किसिमको कार्यक्रमहरू अगाडि सारिएको छ। यी वृहत कार्यक्रमहरू यातायातको क्षेत्रमा, खानेपानी, शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा प्रत्येक पालिकामा प्राविधिक विद्यालयहरू स्थापना गर्ने काम भएको छ। यसबाहेक पनि हामीले अब सामाजिक सुरक्षाका कार्यक्रमहरूदेखि लिएर सबै ठाउँमा अभियानका कार्यक्रमहरू द्रुत गतिमा अगाडि बढेका छन्। अब विगतमा विकास निर्माणबाट वञ्चित नेपाली जनताहरूको तीव्र विकासको अभिलाषा छ। जनताहरूले तीव्र विकास र परिवर्तन खोजेका छन्, समृद्धि खोजेका छन्। यसकारणले अझ छिटो तीव्र विकास होस् भन्ने चाहना स्वाभाविक हो। तर चाहिँ अहिले वर्तमान सरकारले समग्र क्षेत्रमा, कुनै एउटा क्षेत्र होइन, समग्र क्षेत्रमा विकास निर्माणका अभियानहरू अगाडि सारेको छ।
हजुर, अब मन्त्रीजी भनौँ न अहिलेको यो राजनीतिक एउटा भनौँ न जटिल मोडमा छ। अब यहाँ एउटा जिम्मेवार भनौँ न मन्त्रालयको जिम्मेवारी यहाँ सम्हाल्नु भएको छ। यो काम गर्दाखेरि कतिको समस्या चुनौतीहरू यहाँले पाउनुभएको छ?
मलाई लाग्छ काम गर्नको लागि समयको सीमाले पनि खासै असर गर्दैन, चुनौतीहरूले पनि असर गर्दैन। काम गर्ने हो भने काम गर्न सकिन्छ, इच्छा शक्ति नहुने हो र काम गर्ने भिजन नहुने भने वर्षमा बसेर पनि केही काम हुँदैन, हामीले देखेका छौँ। म उदाहरण दिउँ, जस्तै यो पालिका केन्द्र जोड्ने सडक त 2 वर्ष अगाडिदेखि घोषित कार्यक्रम हो थियो, तर त्यो विभिन्न नियममा त्यो ढिला भइरहेको थियो, मन्त्रालयले अगाडि बढाउन सकेको थिएन। म आएपछि मैले यो कार्यक्रमलाई, यो त राष्ट्रिय महत्त्वको कार्यक्रम हो, सम्मान्य प्रधानमन्त्रीज्यूको विशेष एउटा अभियानको कार्यक्रम हो, यसलाई वैदेशिक एजेन्सीहरूको उसमा प्रदेश र स्थानीय तहसँगको समन्वयको अभावमा हामीले 2-2 वर्षसम्म ढिलाइ गर्नु हुँदैन, यो कार्यक्रमलाई लन्च गर्नुपर्छ। कुनै यो कार्यक्रम 1 वर्ष घोषणा हुन्छ, त्यसलाई 2-2 वर्षमा हामी कार्यान्वयन गर्दैनौँ भने हामी त पछाडि जान्छौँ। हामीले अब यो ढिलाइ गर्नु हुँदैन, द्रुत गतिमा सार्नुपर्छ भनेर यो कार्यक्रम हामीले कार्यान्वयन गऱ्यौँ। स्थानीय तहका थुप्रै कर्मचारीहरूका समस्याहरू यत्रो वर्षसम्म अल्झिरहेका थिए, ती कार्यक्रमहरूलाई अगाडि सार्यौँ, हामीले मापदण्ड बनायौँ। स्वास्थ्य मन्त्रालयदेखि लिएर थुप्रै ठाउँहरूमा समायोजनमा पीडित थिए मान्छेहरू, कर्मचारीहरू, सम्पूर्ण ठाउँमा सामान्य प्रशासनमा हामीले नै निर्णय गरेर मैले 3 महिनाभित्र नै मापदण्ड संशोधन गरेर सम्पूर्ण जो मार्कामा परेका कर्मचारीहरूलाई आवेदन गर्ने अनलाइन मार्फत र एउटा निश्चित मापदण्ड अनुसार उनीहरूको मार्का हल हुने किसिमको कार्यक्रम पनि हामीले यो बिचमै घोषणा गऱ्यौँ। यसबाहेक पनि हामीले थुप्रै किसिमका कामहरू गरेका छौँ। मलाई लाग्छ यसले प्रतिकूलताले काम गर्नमा अप्ठ्यारो हुँदैन, प्रतिकूलताको बिचमा पनि काम गर्न सकिन्छ।
अब भनौँ न मन्त्रीजी, तपाईँ एउटा यो विकट जिल्ला दार्चुलाबाट अहिले यो भनौँ न यो महत्त्वपूर्ण एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। अब दार्चुलाका जनताहरूले तपाईँबाट धेरै आशा र अपेक्षा गरेका थिए। अब यो मन्त्री भनौँ न तपाईँले सम्हालिसकेपछि यो मन्त्रालयको जिम्मेवारी अब के के दार्चुला जिल्लाको लागि यहाँको विकासका गतिविधिमा अब भनौँ न अगाडि के के पहल गर्नुभयो?
धन्यवाद। अब दार्चुला जिल्लाको बारेमा मेरो निर्वाचन क्षेत्र पनि भएको हुनाले र म दार्चुलाबाट नै प्रतिनिधित्व गर्ने हुनाले त्यहाँको विकास निर्माणको दायित्व मेरो जरुरी दायित्व हो। मैले अघिल्लो प्रश्नको उत्तरमा एउटा महत्त्वपूर्ण कुरा छुट्याएको छु, त्यो पनि म भनिहालौँ।
र मैले यो बिचमा नेपालमा अहिले सङ्घीय निजामती ऐन नआउनुको कारणले प्रादेशिक सेवा र स्थानीय तहको सेवामा अप्ठ्यारो परिरहेर सङ्क्रमणकाल लागू भएको छ।
हजुर।
जुन तपाईँले पहिले उठाउनु भएको प्रश्न पदपूर्तिदेखि लिएर जनशक्तिको अभावको कुरा छ, मैले त्यो ल्याउनुको लागि मेरो प्रमुख दायित्व हो।
हजुर। अभाव।
मैले यो कुर्सीमा जति दिन बस्न सक्छु सबभन्दा छोटो समयमा सङ्घीय निजामती सेवा ऐन ल्याउनुपर्छ भनेर पहल गरेँ। त्यो ल्याउने प्रक्रियामा पनि छ। अहिले अब संसदको बैठक अब कुन ढङ्गले अगाडि बढ्छ, यदि कुन प्रक्रियाबाट छिटो ढङ्गले हामी ल्याउन सक्छौँ, सङ्घीय निजामती सेवा ऐन ल्याउने कुरामा पनि मेरो प्राथमिकता छ।
हजुर।
त्यसको लागि तयारी पनि भएको छ। मैले यसलाई एउटा च्यालेन्जको रूपमा लिएको छु, किनभने सङ्घीय निजामती सेवा ऐन वर्षौँसम्म अट्केको छ समितिमा।
हजुर।
त्यसले गर्दाखेरि थुप्रै यो कर्मचारी क्षेत्रमा, चाहे निजामती कर्मचारी हो, चाहे स्थानीय तहको, चाहे प्रदेश तहमा हो, त्यसले समस्या गरिरहेको छ। र मैले सकेसम्म चाँडोभन्दा चाँडो सङ्घीय निजामती सेवा ऐनलाई चाहिँ अगाडि बढाउन, मेरो दायित्व अनुसार अगाडि बढाउनको लागि काम गरिरहेको छु।
हजुर।
र दोस्रो कुरा, खास गरेर दार्चुलाको विकास निर्माणको सवालमा स्वाभाविक रूपमा दार्चुला भौगोलिक रूपले विकट छ। हामी नेपालकै सबभन्दा दुर्गम ठाउँमा छौँ। राजधानीबाट दूरी हेर्ने हो भने मलाई लाग्छ सबभन्दा टाढा पनि छौँ।
टाढा पनि। हजुर, एकदम।
भौगोलिक रूपले पनि विकट छ। फेरि दार्चुला जिल्लाको भौगोलिक बनावट तपाईँहरू हेर्नुहुन्छ भने अत्यन्त कडा चट्टानी भूभाग भएको असहज भूगोल छ।
हजुर।
त्यसका बावजुद पनि हामीले विकास गर्नु परिरहेको छ र दार्चुलालाई एउटा समृद्ध दार्चुलाको रूपमा अगाडि बढाउनको लागि हामी अगाडि बढिरहेका छौँ। अहिले दार्चुला जिल्लाको विकासको लागि मैले खास गरेर पहिले नै म जिल्ला विकास समितिमा छँदाखेरि नै एउटा यातायात गुरु योजना हामीले अगाडि सारेका थियौँ।
हजुर।
खास गरेर दार्चुलाको मुख्य राजमार्ग सदरमुकामले जोड्छ, त्यसबाहेक सदरमुकामबाट दुमतिरको चाहिँ तिङ्कर जोड्ने सडक, तल महाकाली बेल्टतिरको सडक, दोस्रो अनि अर्को चाहिँ मेन मार्मातिर जाने धुलीगढादेखि लिएर अनि बिटुली पारिगढ खण्डेश्वरी सडक, खार धुलीगढा सडक, यो मूल सडकहरूलाई हामीले नेटवर्क बनाउन सक्यौँ भने त्यसपछि अरू शाखा सडकहरूले सबै ठाउँमा कभरेज हुन्छ र यो सडक नेटवर्कलाई अगाडि बढाउनु पर्छ भनेर हामीले गुरु योजना सारेका थियौँ।
जोड्ने सडक।
ती सडकहरू अहिले कार्यान्वयनमा छन्। तीमध्ये हामीले अब दुईतिरको सडक कोरिडोरको लागि बहुवर्षीय ठेक्काको लागि कालोपत्रे गर्नको लागि सुनसेरासम्मको लागि फाइल अर्थ मन्त्रालयसम्म पुगेको छ। त्यो स्वीकृतिको लागि म प्रयास गरिरहेको छु। झन्डै 6 अरबको त्यो कार्यक्रम छ, त्यसलाई स्वीकृतिको लागि म प्रयासरत छु। अहिले अर्थ मन्त्रालयसम्म पुर्याउन सकिएको छ। अब आगामी समय कति लाग्छ त्यसमा प्रयासरत छु। र सुनसेराभन्दा माथि खास गरेर दुमलिङ हाम्रो राप्लाभन्दा माथिको सडक मेरो सुरुदेखिकै चुनावी अभियानको नारा पनि हो र दार्चुला जिल्लाको जनताहरूको माग पनि थियो। त्यो सडकलाई नेपाली सेना मार्फत सञ्चालन गर्नु पर्यो। त्यहाँ अत्यधिक विस्फोटक पदार्थ प्रयोग गर्नुपर्छ। त्यहाँ 1 किलोमिटर काट्नलाई पनि धेरै ठुलो विस्फोटक पदार्थ प्रयोग गर्नुपर्ने हुनाले सेनालाई दिनुपर्छ भन्ने ठुलो माग थियो। त्यो मागलाई मैले गत वर्ष नै निर्णय गराएर सफल हुन त्यो सफल भएको छ। अहिले सेना त्यहाँ बसिसकेको छ, उनीहरूले रिभाइज गरिरहेछन्। अब आगामी वर्षदेखि द्रुत गतिमा त्यो काम हुन्छ। अब त्यसमा हामीले धेरै टाउको दुखाउनु पर्दैन, किन सेनाले लिइसकेपछि उसले आफ्नै हिसाबले अगाडि बढाउँछ। त्यो एउटा महत्त्वपूर्ण काम भएको छ। मार्मातिरको सडकलाई पहिले केन्द्रबाट कालोपत्रे गर्ने कुरा देथलाबाट अगाडि बढेको धुलीगाडाको सडकलाई त्यसपछि प्रदेश हस्तान्तरण भएर प्रदेश गौरवबाट पनि भइरहेको छ र अहिले केन्द्रबाट मैले त्यो सडक खास गरेर बिटुलेदेखि खण्डेश्वरी अनि सदरमुकामदेखि देथलासम्मको सडकलाई चाहिँ निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गत त्यसमा झन्डै 60 करोड बजेट चाहिँ थप विनियोजन गराएको छ र त्यसअनुसार चाहिँ अब कालोपत्री हुन्छ। त्यसबाहेक अहिले यो विगतको लाली जोड्ने सडक विगतमा निर्वाचन क्षेत्र अन्तर्गतकै मैले पहिले सञ्चालन गरेको थिएँ। बिचमा ठेकेदारको लापरवाहीको कारणले ढिलो भयो, पछि प्रदेश हस्तान्तरण भएर केही काम त सुरु भयो। अब यसपालि मैले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत हाम्रो विदेशी प्रोजेक्ट अन्तर्गतको आरसिआइपी भन्ने प्रोजेक्ट छ, अनि रुरल कनेक्टिभिटी इम्प्लिमेन्ट प्रोजेक्ट भन्ने, त्यस अन्तर्गत त्यो सडकलाई स्वीकृति गराएको छु। अब त्यस अन्तर्गत त्यो सडक पनि आगामी दिनमा कालोपत्री हुन्छ। केही ढिलाइ भएको छ, त्यसमा चाहिँ मैले कमजोरी पनि महसुस गरेको छु। मैले अलि पहिले नै पुर्याउँछु भन्ने सोचेको थिएँ, तर सोच कतिपय कुराहरू समयमा हुँदैनन्। तर इमान्दार प्रयास जारी थियो, तर समयमा चाहिँ मैले भनेको समयको त्यहाँ पुर्याउन सकिनँ, त्यसमा त म क्षमा प्रार्थी छु। तर अब त्यसलाई चाहिँ एउटा नयाँ प्रोजेक्ट अन्तर्गत RCIP project अन्तर्गत त्यो सेलेक्सन भयो हुनाले त्यो पनि सडकको निर्माण कार्य हुन्छ। त्यसबाहेक अरू थुप्रै सडक छन्, मैले अहिले यहाँ उ गर्न मैले मेजर मेजर सडकको कुरा गरेँ, त्यसबाहेक त तपाईँको अरू सडकहरू पनि कार्यान्वयनमा छन्, हामीले गरिरहेका छौँ, वडा जोड्ने सडकहरू। सडकको क्षेत्रमा मलाई लाग्छ निकै प्रगति भएको छ। सञ्चारको क्षेत्रमा मलाई लाग्छ अब थुप्रै सुगम जिल्लाहरूमा फोन लाग्दैन, तपाईँ काठमाडौँकै पनि टाढा टाढा जानुहोस् फोन कभरेज छैन, तर दार्चुला जस्तो भौगोलिक विकट क्षेत्रमा मैले गर्वका साथ भन्न सक्छु दूर दराजका हरेक ठाउँमा सञ्चार कभरेज पुगेको छ। कुनै ठाउँको स्पेसल ठाउँमा नलाग्ने ठाउँ अलग होला, तर एरियामा सञ्चार नभएको छैन। चाहे तपाईँको अपी हिमाल गाउँपालिकाको पाथा भन्नुहोस्, सितोला भन्नुहोस्, ब्यास गाउँपालिकाको छाङ्ग्रो भन्नुहोस्, अहिले हामी तिङ्करमा पनि त्यो सेवा विस्तार गर्न गइरहेका छौँ। लेकमदेखि सम्पूर्ण भूभागमा टेलिफोन टावरहरूको विस्तार र क्षमता त्यसको चाहिँ अपग्रेड सम्पूर्ण कामहरू भइरहेका छन्। नौगाड गाउँपालिकाको धुलीगाडा दल्लेखमा कम लाग्थ्यो, दल्लेखमा टावर बनिसकेको छ, धुलीगाडामा पनि निर्माण भइरहेको छ र लेकमतिर पनि थुप्रै टेलिफोन सुविधाहरू विस्तार भइरहेका छन्। सञ्चारको क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ। त्यस्तै विद्युतीकरणमा केही काममा ढिलाइ त भएको छ, तर त्यसमा अहिले थप बजेट विनियोजन गरेर छिटोभन्दा छिटो तदारुकताका साथ अगाडि बढाउने कामहरू भइरहेको छ। मलाई खास गरेर अरू कामहरू अगाडि बढिरहँदाखेरि अलिकति बिचमा दुःख लागेको थियो। मैले विभिन्न कारणले, हुन त मैले पहिले नै त्यो बजेटमा राखेको थिएँ, तर नजिकको पुल लाग्ने र नजिकको घरहरूको कारणले गोकुलेश्वर विमानस्थल अगाडि बढाउन सकिएको थिएन। मलाई आफूलाई पनि मैले दार्चुलाका जनताहरूले मलाई दुई दुई पटक चुनाव जितायो, तर मैले यो एयरपोर्ट गर्न सकिनँ भनेर ग्लानी पनि भएको थियो। मलाई साह्रै चिन्ता भएको थियो। मैले राजनीतिक रूपमा जिल्लाको जनताको बिचमा बोलेका अरू कुराहरू के गर्यो होला, के अगाडि बढ्यो, तर यो चाहिँ बढाउन सकेन भन्ने। तर निकै लामो मेहनत लाग्यो, 2-3 वर्षै लाग्यो। पहिले त नारा पनि थियो, पहिले त डिपिआरै संशोधन गर्नु पर्यो।
तपाईँको चुनावी नारा पनि थियो। हजुर, यो
त्यो एयरपोर्ट बनाउनुको लागि झन्डै 3 मिटर एयरपोर्टलाई फिल गर्ने किसिमको स्वीकृति गराउन गाह्रो पनि पर्यो, इस्टिमेट कस्ट पनि बढ्यो, झन्डै 50-60 करोड लाग्ने स्थिति आयो। तथापि आज कमसेकम त्यो अब अगाडि बढिसक्यो, टेन्डर प्रक्रियामा गइसक्यो हुनाले भविष्यमा अब त्यो एयरपोर्ट बन्ने सुनिश्चित भयो। त्यो दार्चुलाका जनताहरूको एउटा महत्त्वपूर्ण माग थियो र मैले पनि जनताको बिचमा बोलेको महत्त्वपूर्ण माग थियो।
माग थियो
त्यो कुरा पुरा गर्न सकियो। म त्यसमा आफूलाई पनि हिजो जुन हीन भावना थियो, आज अलिकति आफ्नो मन पनि खुला भएको छ मेरो। त्यसबाहेक खानेपानीको क्षेत्रमा दार्चुलाको उल्लेखनीय प्रगति भएको छ। मैले तपाईँहरूले बुझ्दा हुन्छ, सुदूरपश्चिमकै जिल्लाहरू हेर्नुहोस्, नभए देशभरिकै जिल्लाहरूको बजेटको अवस्था हेर्नुहोला, खानेपानीमा मैले सबभन्दा बढी बजेट विनियोजन गराएको छु। प्रत्येक वर्ष थप करोडौँ बजेट थप गरेका छौँ। फेरि त्यसमध्ये केन्द्रबाटै प्रदेश हस्तान्तरण भए तापनि प्रत्येक वर्ष केन्द्रबाट 10 करोड 15 करोड थप बजेट विनियोजन गराएको छ र दार्चुलामा आज 90 भन्दा बढी खानेपानी आयोजनाहरू सञ्चालित छन्। त्यसका स्किमहरू गर्ने हो भने त 150-200वटा खानेपानी योजनाहरू सञ्चालन भएका छन्। यदि तुलनात्मक रूपमा विभिन्न जिल्लाको र दार्चुलाको खानेपानीको योजनाको तुलना गर्ने हो भने अरू जिल्लाहरूभन्दा हामीसँग दोब्बर तेब्बर योजनाहरू सञ्चालित छन्। र दूर र मार्मा भेगमा खानेपानीका अलिकति मूलहरू सहज छन्, त्यस कारणले अलिकति सजिलो छ। यद्यपि त्यहाँ पनि केही समस्याहरू छन्, नयाँ योजनाहरू हामीले अगाडि सारेका छौँ। तर लेकमका कतिपय भेगहरू विकट थिए। खास गरेर तपाईँहरूलाई थाहा छ मालिकार्जुन गाउँपालिकाको नुहाल पानी, जहाँ पानीको कुनै नाम निशानै छैन।
नुहाली पानी छैन,
त्यस्तै तपाईँको कुणी, लेकम गाउँपालिकाको कुणी कुस्काणादेखि लिएर त्यो एरिया, त्यसपछि देथली बोरी गाउँको शैलेशेखरको देथली दोबाटा एरिया, दोबाटामा अझै पनि पानी पुर्याउनु बाँकी छ, त्यसलाई हामी कार्यान्वयन गरिरहेका छौँ।
लेकम गाउँपालिका हजुर, बोहरी गाउँ
अनि शैलेशेखरको काँडापारी, माथिल्लो काँडापारी, जहाँ पानीको मूलै छैन, त्यस्ता ठाउँहरूमा हामीले कहीँ 10 किलोमिटर 15 किलोमिटर टाढाबाट पानी ल्याएर कहीँ लिफ्टिङबाट पानी पुर्याएका छौँ। आज पानी पुगिरहेको छ, आज नलपानीमा पानी झरिरहेको छ, आज देथलीमा पानी झरिरहेको छ, आज बन्तोलीमा पानी झरिरहेको छ। आज तपाईँ अब आज काँडापारीमा हेर्नुहोस्, काँडापारीमा कति पानी पुगिरहेको छ त्यो मूलबाट। के भने जहाँ पानीको कल्पना गरेको थियो, जहाँबाट मूलै नभएर मान्छेहरू माइग्रेट भए, अब आज निरन्तरको प्रयासस्वरूप लेकम गाउँपालिकाका अध्यक्षजी लगायतको पनि एउटा प्रयासस्वरूप हामीले कुणी खानेपानीको, जो वृहत खानेपानी सुदूरपश्चिमभित्रकै सबभन्दा ठुलो खानेपानी हो, त्यसको टेन्डर प्रक्रिया अब सुरु हुन केही दिनपछि अखबारमा आउँछ, ठेक्कामा जाँदैछ त्यो।
ठुलो खानेपानी हजुर हजुर,
त्यो गयो भने मलाई लाग्छ त्यो हजारौँ मान्छेहरू त्यो क्षेत्रको चमेलियाको पानीलाई हामी त्यो ठाउँमा पुर्याएर त्यहाँ फिल्टर गरेर जनतालाई खानेपानी सुविधा उपलब्ध गराउँछौँ।
मात्रै
मलाई लाग्छ यी कामहरू दार्चुलाको विकास निर्माणको सवालमा ऐतिहासिक छन्। यसबाहेक पनि हामीले थुप्रै गर्नु छ। यसको मतलब मैले अब सम्पूर्ण रूपमा हामी विकसित भइसक्यौँ भन्न खोजेको छैन, तर हिजो केही नभएको अवस्थामा हिजोसम्म त हाम्रो दार्चुलामा यी कार्यक्रमहरू उठान भएनन्।
हजुर
हिजो उठान भइदिए भए आज सम्पन्न हुन्थे।
हजुर
उठानै नभएको सम्पूर्ण योजनाहरू नयाँ बनाउनु पर्ने, नयाँ डिपी माग नयाँ गर्नुपर्ने। मेरो कार्यकालमा कतिपय मान्छेहरूले प्रश्न उठाउँछ तपाईँहरूले के गर्नुभयो? मेरो कार्यकाल यस्तो कार्यकाल थियो जोभन्दा अगाडि दार्चुलाको विकास निर्माण भनेको एउटा अन्धकार युगमा थियो।
हजुर
एउटा राजमार्ग अगाडि बढेको थियो, त्यो नेसनल प्रायोरिटीले। त्योभन्दा अगाडि हाम्रो 51 सालमा हाम्रो जिल्लाको प्रतिनिधि स्वर्गीय कमरेड प्रेमसिंह धामी हुनुभयो, उहाँले त्यसलाई अलि हाइलाइट गर्नुभयो। त्यसबाहेक कुनै सडकहरूको डिपिआर भएको थिएन, कुनै सडकहरू स्वीकृति भएको थिएनन्, मैले भनेका कुनै खानेपानीहरू अगाडि बढिरहेका थिएनन्, कुनै पनि दीर्घकालीन महत्त्वका कुराहरू अगाडि बढेका थिएन। एयरपोर्टको नामको नाम निशानै थिएन, एयरपोर्ट त एउटा चुनावी प्रचारको मसला मात्रै बनेको थियो।
हजुर मात्र हजुर
यसबाहेक अन्य तिङ्कर सडकलाई अगाडि बढाउने कुरा कुनै भएको थिएन।
हजुर
त्यसबाहेक अन्य कुराहरू पनि नभएको हुनाले यो बिचमा नयाँ कार्यक्रमहरू स्वीकृति पनि गराउनु पर्ने, त्यसको चाहिँ अध्ययन पनि गर्नुपर्ने, त्यसको एस्टिमेट डिपिआर पनि बनाउनु पर्ने, त्यसको इआईदेखि लिएर।
हजुर
जस्तै अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँछु, महाकाली कोरिडोरको अहिले अब दार्चुला जिल्लाको जुन पहिले हामीले 20 किलोमिटर सदरमुकामभन्दा तल, यो त मैले सदरमुकामभन्दा माथि तिङ्करसम्मको कुरा गरेँ, सदरमुकामभन्दा तल खास गरेर उकुबाट हाम्रो यो कुणीसम्म अथवा गराडीतिर जहाँसम्म पहिले ट्रेक, त्यो बिचको जुन 30-32 किलोमिटर बाँकी छ त्यो त अहिले हामीले ठेका निस्किँदैछ।
हजुर
हामीले बजेट सुनिश्चितता पनि गरिसक्यौँ, वनको पनि अस्ति निर्णय भइसकेको छ। त्यो सम्पूर्ण अब त्यो बिचको पनि अहिले बजेट सुनिश्चितता भएर अब टेन्डर भइरहेछ, केही दिनपछि नै टेन्डर हुन्छ, त्यो लिङ्क हुन्छ त्यो रोड पनि। धनथलामा मोटरेबल पुलको केही दिनमा टेन्डर भइरहेछ, त्यो अन्तिम पोजिसनमा पुगेको छ।
पुल बनिरहेछ।
थुप्रै विकास निर्माणका हामीले काम गरेका छौँ। मलाई लाग्छ अहिले यहाँनिर सबै कुरा व्यक्त गरेर साध्य छैन, कुनै दिन कुनै ठाउँमा बहस गर्नु परेमा 1.5-2 घन्टा लाग्छ मलाई प्रत्येक वडाको कार्यक्रम गर्नको लागि।
हजुर
तर पनि मैले के भनिरहेको छु भने अझै हामीले गर्नु धेरै छ। दार्चुलाका जनताहरूले जुन किसिमको विकास खोजेका छन्, प्रगति खोजेका छन्, त्यो माग अनुसार हामीले गर्न सकेका छौँ कि छैन भन्ने कुरा म आफै पनि कन्फ्युजै छु।
हजुर
अझै पनि जनताको मागसम्म पुरा गर्न सकेन, के कमी भएको छ कि गर्नुपर्छ भनेर रात दिन हामी लागिरहेका छौँ। आगामी दिनमा मलाई लाग्छ हामीले दार्चुला जिल्लालाई कुनै पनि अरू जिल्लाको तुलनामा हरेक क्षेत्रमा एउटा विकसित जिल्लाको रूपमा पुर्याउन सक्छौँ। र मेरो मुख्य लक्ष्य राजनीतिक जीवनमा सुरुदेखि नै, किन भन्दाखेरि इच्छा शक्तिले जे पनि हुन्छ।
हुन्छ
54 सालमा म जिल्ला विकास समितिको सभापति निर्वाचित भएँ। जिल्लाको बजेट जम्मा विकास बजेट 18 लाख थियो।
हजुर
त्यो 18 लाख त्यत्रो जिल्लाभरि विकास निर्माण गर्न सम्भव थिएन।
थिएन
तर कुनै एउटा काममा फोकस गर्नुपर्छ। दार्चुला जिल्लाको समस्या भनेको शिक्षामा समस्या छ। यहाँका गरिब जनताहरूले घरखेत गरेर काठमाडौँ पिथौरागढ गएर पढ्नुपर्ने अवस्था छ। यसमा अरू क्षेत्रमा लगानी गर्नुभन्दा क्याम्पस खोल्दाखेरि जनताको थुप्रो पैसा बच्छ भनेर त्यही पैसाबाट दार्चुलामा क्याम्पस हामीले खोलेका थियौँ नि त।
हजुर
त्यो बेला धेरै थुप्रै विकसित जिल्लाहरूमा पनि त क्याम्पस थिएन।
थिएन थिएन
भनेपछि त्यो त अहिले लागू भयो, आज थुप्रै अरू ठाउँमा पनि खुले।
खुले
यस कारणले मलाई के लाग्छ भने हामीले हरेक क्षेत्रमा इच्छा शक्ति राख्ने हो भने विकास गर्न सक्छौँ, हामी प्रतिस्पर्धी ढङ्गले अगाडि बढ्न सक्छौँ। दार्चुलाको विकास निर्माणको समग्र क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा जिल्ला अस्पताललाई हामी अपग्रेड गरिरहेका छौँ।
हजुर
अब त्यसलाई हामीले 50 शय्यामा परिणत गर्ने किसिमको भवनको टेन्डर केही समयपछि हुँदैछ। अब देखिँदै जानेछन् कि केही समयपछि अहिलेका कामहरू यद्यपि भोलिका दिनमा ती कामहरू देखिँदै जाँदाखेरि जस लिने मान्छे धेरै भेटिहाल्लान्, किनभने रिजल्ट त ढिलो हुन्छ, कतिपय कुरा पहिले भएको अहिले भए हुन्छ, अहिले भएका रिजल्ट भोलि आउला।
ढिलो हुन्छ रिजल्ट पछि आउँछ एकदम।
तर पनि जनताको लागि इमान्दारीपूर्वक प्रयत्न गर्नुपर्छ। जनताले पाउने हो, जस अबजसको कुरा होइन, जस अबजस त जसले लिए पनि हुन्छ, काम गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। यस कारणले मलाई लाग्छ आजको मितिमा तपाईँको बिचमा मैले बोल्दाखेरि दार्चुला जिल्लाका मूलभूत कुराहरू सङ्घबाट गर्नुपर्ने, केन्द्रीय प्रतिनिधि हिसाबले गर्नुपर्ने कुरा, अब वडाका सानातिना बाटाहरू, घोरेटो बाटाहरू, दुई चार टोलका केही कुराहरू त जम्मै त सम्भव हुँदैन, त्यसको लागि स्थानीय सरकार छ, प्रदेश सरकार छ।
स्थानीय सरकार छ। हजुर
तर केन्द्रीय सरकारले गर्नुपर्ने र एउटा जिल्लाको प्रतिनिधि सभा सदस्यको नाताले मैले उठान गर्नुपर्ने कुराहरू अधिकांश उठान भएका छन्।
कतिपय कार्यान्वयनमा छन्, कतिपय केही दिनमा कार्यान्वयनमा हुन्छन्, कतिपय आगामी दिनमा कार्यान्वयन हुनेछन्। यस कारणले म आज यो अवसरमा तपाईँले जुन जिल्लाको विकास निर्माणको बारेमा सोधेको प्रश्नमा म आफू चाहिँ सन्तुष्टै छु।
हजुर। अर्को कुरा मन्त्रीजी, अब यो भनौँ न धेरै समयदेखि यो विवादित बन्दै आएको हाम्रो यो अहिले दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा जुन लगायत समेटेर अहिले भनौँ न नेपाल सरकारले अब तपाईँकै प्रधानमन्त्री केपी शर्मा ओलीजीले नक्सा त तयार गर्नुभएको छ, अब यो भूमिलाई फिर्ता ल्याउन भनौँ न अब कसरी यसलाई तपाईँको पहल के भइरहेको छ यसको बारेमा पनि बताइदिनुहोस् न।
निश्चित रूपमा यो संवेदनशील प्रश्न हो। हामीले पहिले पनि भनेका थियौँ। यो प्रश्न अब हामीले यसलाई पहिलो त संस्थागत रूपमा आफ्नो भूमि दाबी गर्ने कुरालाई हामी आफू राष्ट्रको बीचभित्र सम्पूर्ण जनताहरूको एकता, सम्पूर्ण जनताहरूको एकतामा आधारित भएर हामीले यसलाई आधिकारिक रूपमा हाम्रो नक्सामा समावेश गरेर त्यसपछि हामीले विभिन्न प्रयत्नहरू मार्फत फिर्ता लिने प्रक्रियामा जानुपर्छ।
हजुर, भइसकेको छ। हजुर,
हामीले एउटा स्टेप अगाडि बढेका छौँ। आज हामीले अब हाम्रो देशभित्र कुनै यस विवादमा कन्फ्युजन छैन।
छैन,
आम सम्पूर्ण जनता, सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण नागरिक समाज सबैको बिचमा यो भूमि हाम्रो हो भन्ने कुरामा दुई मत रहेन। हिजो कुनै समयमा यसमै पनि वाद विवाद थियो, पक्ष विपक्ष थियो, आज त्यो अवस्था रहेन। एउटा यो ठुलो नेपाली जनताको जित हो र आज हामी अब राष्ट्रिय स्तरमा होइन अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो नक्सामा यो भूभाग समेटेर हामी कुरा गर्न सक्छौँ। हामीले त्यो नक्सा नै सार्वजनिक गरिसकेका छौँ। अब यसलाई फिर्ता लिनको लागि निश्चित रूपमा प्रयास हामी गरिरहेका छौँ। यो अत्यन्त जटिल विषयवस्तु पनि हो। यो तुरुन्तका तुरुन्तै हामीले फिर्ता ल्याऊ भन्दैमा फिर्ता आइहाल्ने अवस्था पनि नहोला, समय लाग्छ यसमा।
छैन।
हामीले कूटनीतिक ढङ्गले पहल गरिरहेका छौँ। अहिले कूटनीतिक पहलबाट के कति यसको प्रगति हुन्छ हेर्दै जाने र भविष्यमा अन्य बाटाहरू पनि खुला छन्। तर अहिले नै हामीले अब हतारिएर एउटा कटुतापूर्ण परिस्थिति निर्माण गर्नु हुँदैन। अझै पनि हामीले समझदारीपूर्ण र तथ्यमा आधारित भएर कूटनीतिक पहलबाट यो विवाद हल गर्नुपर्छ।
हजुर, कूटनीतिक, हजुर एकदम।
भारत सरकारसँग नेपाल सरकारले पटक पटक यो कुरा राखेको छ, लिखित रूपमा राखेको छ, द्विपक्षीय भेटवार्तामा राखेको छ। नीतिगत रूपमा भारत सरकार पनि सहमत भएको छ यसलाई हामी दुईटै देशले बसेर हल गरौँ भन्ने कुरा। तर केही ढिलाइ चाहिँ पक्कै पनि भएको छ। यसबारेमा हाम्रो निरन्तर प्रयास जारी रहन्छ। निरन्तर प्रयासले कुनै न कुनै दिन हामी छिटोभन्दा छिटो सफलतामा पुग्छौँ भन्ने हाम्रो विश्वास छ। मैले त्यहाँको प्रतिनिधिको नाताले र वर्तमान सरकारको एउटा प्रतिनिधिको नाताले र खास गरेर प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन दृढ अठोटले यो एउटा हामीले हाम्रो भूमिको औपचारिक माग भारतसँग गऱ्यौँ, त्यो पनि हाम्रो तथ्यमा आधारित भएर संसदको 2/3 बहुमतले पारित गराएर हामीले गऱ्यौँ। यसले एउटा नैतिक दबाव भारतमा सिर्जना भएको छ। ढिलो चाँडो यसले निकास दिन्छ र हामी छिटोभन्दा छिटो निकास आओस् भनेर प्रयत्न गरिरहेका छौँ र सरकारले पनि प्रयत्न गरिरहेको छ।
हजुर। अब एउटा कुरा मन्त्रीजी, अब यो भनौँ न 7-8 वर्ष अगाडि जुन यो हाम्रो दार्चुला जिल्लाको खलङ्गा भनौँ न यो महाकाली नदीले जुन बाढीले पुर्याएको क्षतिको अवस्था अहिले कुन अवस्थामा छ? विकास निर्माण भनौँ न पुरा भएको छ अथवा छैन?
पूर्वाधार निर्माणको हिसाबले हामीले अत्यन्त महत्त्वपूर्ण काम गरेका छौँ।
हजुर
खास गरेर महाकालीबाट क्षति भएको भूभागलाई अब बाँकी भूभागलाई जोगाउनको लागि तटबन्ध निर्माण गरेका छौँ। त्यो नमुनायोग्य तटबन्ध छ। त्यो देशभरि नै मान्छेहरूले गएर हेर्न सकिने अवस्था छ र जसले हेरिरहेका छन् उनीहरूले यो एकदम नमुनाको काम भएको छ भन्ने परेको छ। त्यहाँ मात्रै होइन, भारतीय च्यानलहरूले पनि नेपालले बनाएको तटबन्ध नमुनायोग्य छ भनेर प्रसारणै गरेका छन्। तपाईँहरूको थुप्रै ठाउँमा आइ पनि रहेको छ। यस कारणले हामीले त्यो थप भूमि जोगाउने संरक्षणको लागि त्यहाँ तटबन्ध अत्यन्त प्राथमिकताका साथ अब लगभग लगभग सम्पन्न हुने अवस्थामा छ, त्यो अगाडि बढेको छ। अब त्यहाँका पीडित जनताहरूले क्षतिपूर्तिहरू पाएका छैनन्। त्यो न्यूनतम क्षतिपूर्ति जो त्यो बेलाको नम्सले पाउने बाहेक अरू पाएका छैनन्।
हजुर हजुर
त्यो कुरामा हामी अझै पनि लागिरहेका छौँ। अस्ति मात्रै सम्मान्य प्रधानमन्त्रीजीसँग भेट भएको छ र मैले थप गृह मन्त्रालयमा एउटा निवेदन दिएको छु। गृहबाट एउटा थप उसको लागि फाइल अगाडि बढाउने प्रक्रियामा हामी लागिरहेका छौँ। त्यसबाहेक त्यसमा हामी लागिरहेका छौँ। अन्य कुराहरूको सवालमा अब त्यहाँ थोरै महाकाली नदीको कटानले गर्दाखेरि केही नेपाली भूभाग इन्डियातिर परेको छ।
हजुर हजुर।
त्यसको बारेमा पनि नेपाल सरकारले नापी लगायतको टोली पठाएर त्यसको एकिन एउटा प्रतिवेदन प्राप्त गरेको छ र भारत सरकार समक्ष आफ्नो च्यानल मार्फत कुराकानी अगाडि बढिरहेको छ।
अब अन्तमा मन्त्रीजी जाँदा जाँदै केही मेसेज छ नेपाली जनतालाई दार्चुलाका भने प्लिज राखिदिनु होला।
होइन, सम्पूर्ण नेपाली जनसमुदायहरू र खास गरेर दार्चुलावासी जनसमुदायहरूमा म के अनुरोध गर्न चाहन्छु भने हामी अहिले जुन परिस्थितिमा छौँ यस परिस्थितिमा हाम्रा राजनीतिक मतभेदहरू, व्यक्तिगत मतभेदहरू गौण कुरा हुन्। हाम्रो उद्देश्य देश विकास हो, हाम्रो उद्देश्य जिल्लाको विकास हो, हाम्रो उद्देश्य गाउँको विकास हो। यसकारणले जो जहाँ छ गाउँमा बस्ने साथीहरूलाई, जनसमुदायहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई, जिल्लामा बस्ने राजनीतिक कार्यकर्ताहरूलाई र अनि अब राष्ट्रिय रूपमा बस्ने सबैले हामीले आफ्नो आफ्नो किसिमको प्रतिस्पर्धा, आफ्नो आफ्नो किसिमको पक्षधरता त स्वाभाविक छ, किनकि हामी बहुलवादमा छौँ, बहुदलीय प्रतिस्पर्धामा छौँ। यस कारणले सबै कुराहरूमा सबैको सहमति जरुरी छैन। सहमत असहमत हुने बित्तिकै धेरै ठुलो विपद पऱ्यो भन्ने पनि कुरा होइन, यो त स्वाभाविक हो। हामी जब बहुदलीय प्रतिस्पर्धा छौँ, बहुलवादमा छौँ भने एकअर्काको बिचका असहमतिहरू, एकअर्काको बिचमा मुद्दामा असहमतिहरू, एजेन्डामा असहमतिहरू, व्यवहारमा असहमतिहरू, क्रियाकलापमा असहमति स्वाभाविक छन्। त्यसलाई हामीले स्वाभाविक रूपमै लिनुपर्छ। त्यसको मूल्याङ्कन जनताले गर्छ। तर आम रूपमा हामीले जनताको लागि त्यो क्षेत्रको लागि के गर्यौँ भन्ने कुरामा चाहिँ हेक्का राख्नुपर्छ। हामीले आफ्नो अवधिमा, आफ्नो कार्यकालमा त्यो क्षेत्रको लागि, त्यहाँको जनताको लागि केही न केही विकास निर्माणदेखि लिएर उन्नति प्रगतिको लागि काम गर्यो कि गरेनौँ भन्ने कुरामा हामीले बढ्नुपर्छ। र अब प्रतिस्पर्धा र विवाद विकासको लागि हुनुपर्छ भन्ने छ। विकासमा चाहिँ प्रतिस्पर्धा हुन्छ। अब कुनै पनि व्यक्तिसँग हिजोको दिनको जस्तो व्यक्तिगत चरित्र हत्या गर्ने, पार्टीगत रूपमा आरोप प्रत्यारोपले जनता पछि लाग्दैन। अब हरेक विकासको लागि प्रतिस्पर्धा गर्ने, अरूभन्दा राजनीतिक स्वार्थभन्दा भने अगाडि उठ्ने र एक अर्काभन्दा असल गर्ने किसिमका अभियानहरू, कुराहरू लिएर आउने र विकासमा प्रतिस्पर्धा गर्ने, समृद्धिमा प्रतिस्पर्धा गर्ने, उन्नति र प्रगतिका मुद्दाहरूमा हामीले लाग्नुपर्छ र विकास निर्माणको लागि कार्यान्वयनमा चाहिँ सबैको सहयोग हुनुपर्छ।
विकासका लागि राजनीतिक स्वार्थभन्दा माथि उठ्ने।
यही म अपिल गर्न चाहन्छु।
हुन्छ मन्त्रीजी, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, नमस्कार। दर्शकहरू, आजको टुडे विशेष कार्यक्रमबाट म लगायत सम्पूर्ण कार्यक्रम युनिट यहाँहरूमाझ बिदा चाहन्छौँ। नमस्कार।